Hello everyone, welcome back to my YouTube channel ज्ञानकुञ्ज नेपाल। ज्ञानकुञ्ज नेपाल YouTube च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज पनि मैले प्राथमिक तह द्वितीय पत्र तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूको निमित्त अङ्ग्रेजी विषयबाट आउन सक्ने नमुना क्वेसन लिएर उपस्थित भएको छु र ढिलो नगरिकन सुरु गरौँ। क्वेसन यस प्रकार रहेको छ: Prepare a model lesson plan to teach in on place preposition for grade 3। 3 कक्षामा चाहिँ अध्ययन गर्ने साना साना सिकारुहरूको लागि इन अन कसरी चाहिँ सिकाउनुहुन्छ, शिक्षण गर्नुहुन्छ भन्ने कुराको एउटा लेसन प्लान तयार गर्नुहोस् भनेर आएको छ। अब यो लेसन प्लानमा हामीलाई के के लेख्नुपर्छ भन्ने प्राय थाहा भइसकेको छ हैन। नेम अफ स्कुल भयो, सब्जेक्ट भयो, टपिक भयो, लेसन भयो, चाहिँ पिरियड भयो, टाइम भयो, डेट भयो हैन। यी यस्ता कुराहरू चाहिँ बेसिक कुराहरू हुन्, तपाईहरुले खुलाउनु होला। अब इन र अन प्लेस प्रिपोजिसनलाई चाहिँ शिक्षण गर्नलाई स्पेसिफिक अब्जेक्टिभ्स के बनाउने भन्दा, on the completion of this teaching item the students will be able to pronounce in and on correctly. B नम्बरमा use in on for place object correctly. अब टिचिङ एड्स मटेरियल चाहिँ के के युज गर्ने त? फ्ल्यास कार्ड हैन, the picture of ball and box, त्यहाँ साइडमा चित्र पनि बनाएको छ। यो खालको मटेरियल ल्याउनु एकदम राम्रो हुन्छ। अब टिचिङ लर्निङ एक्टिभिटिज के के गर्ने त? अब यस्तो बेलामा इन्गेज, सुरुमा इन्गेज गर्नु पर्यो। एक्टिभिटी 1, इन्गेजभित्रको एक्टिभिटी 1 मा the teacher displays the pictures and asks the following questions. सुरुमा चाहिँ शिक्षकले टिचर सो गर्ने, डिस्प्ले गर्ने अनि स्टुडेन्टलाई प्रश्न सोध्ने। Where is the ball in a picture A हैन, in picture A, where is the ball in picture B भनेर क्वेसन गर्न सक्छौँ। एक्टिभिटी 2 मा the teacher displays the word in and on with their use in flash cards and students read them in correct pronunciation. यो खालको चाहिँ कार्ड, प्ले कार्ड चाहिँ बनाइदिने हैन, जस्तै on the table, in the class. अब स्टडीमा जाउँ। Activity 1, the teacher writes following questions on the board and students tell the correct answer. She is dot dot हैन, the boy has kept his book dot dot dot. यो कुराबाट पनि हामीले इन र अन शिक्षण गर्न सक्छौँ। अब एक्टिभिटी 2 मा जाउँ। The teacher asks the questions to the students, where is your book, where is your bag हैन। Then the students respond the teacher and they involve in question answer activity in pairs. Activate मा जाउँ। अब the teacher assigns the textbook exercise to use in and on correctly हैन। यति भइसकेपछि एसेसमेन्टतिर जाने। The teacher asks to write any five five sentences write in and on भनेर पनि हामीले यो क्वेसनहरू गर्न सक्छौँ। ओके, तपाईहरुको लेखाइ यो खालको चाहिँ यो ढाँचामा भयो भने एकदमै उत्कृष्ट हुन्छ। अब 100मा 100 त भन्न सकिँदैन हैन, तर पनि तपाईँ सफल र कम्पिटिसनमा पक्कै पनि आउन सक्नुहुन्छ। यस्तो खालको प्रश्न आएमा यसरी तपाईहरुले उत्तर लेख्नुहोला भन्दै अहिलेलाई भने thank you.